झापाको दमक स्थित रहेको Himalaya Mahalakshmi Tea Garden and Farming प्रालीले मजदुरहरूलाई घर खाली गर्नु भनी पत्राचार गर्न थालेको भन्ने विषयले सामाजिक सञ्जाल तताइरहेको छ। व्यवस्थापनले सेवानिवृत्त कर्मचारी र मजदुरहरूका नाममा पत्र पठाउँदै घर खाली गर्ने निर्देशन दिएको भन्ने विषय नबुझिकन न्युज लेखेर सामाजिक सञ्जाल तताइएको र हिमालय टी गार्डनबाट रिटायर भएका भीम पाठकले आफ्नो निजी निवास बनाएर निजी निवासमा बसोबास गर्न थालेको स्थानीय मजदुरहरूले जानकारी गराएपछि उक्त भवन खाली नराखौँ भन्ने उद्देश्यले बरु अरू कुनै कर्मचारी नियुक्त गरी कामका लागि उक्त ठाउँ खाली गर्न जानकारी गराइएको, तर रिटायर मजदुरहरूलाई घर खाली गर्नु भनेर आदेश दिएको चाहिँ गलत रहेको नेपाल चिया बगान सर्वे संघ नेपाली काङ्ग्रेसका इकाइ अध्यक्ष तथा 35 वर्षदेखि चिया बगानमा काम गर्दै आउनुभएका मजदुर गोपाल खड्काले बताउनुभयो।
अनि यो विषय चाहिँ के हो भनेदेखि घर खाली गर भनेर चाहिँ भनेको होइन। त्यो जुन चाहिँ भीम पाठक सरको घर जुन थियो, उहाँ बस्दै गर्नुभएको थियो रिटायर भए पनि, अनि उहाँ चाहिँ आफ्नै निवासमा बसेको स्थानीय मजदुरले चाहिँ रिपोर्ट हाम्रो म्यानेजरलाई गरेको कारणले गर्दाखेरि त्यो रित्तो घर किन त्यसरी रित्तो पारेर राख्ने, त्यो घरमा चाहिँ कुनै एउटा कर्मचारीलाई राखौँ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको थियो। तर त्यो कुरालाई फेरि हामीले गएर चाहिँ भीम सर तपाईँले अब यो घरमा बस्नुहुन्न भनेदेखि म्यानेजरले अर्कै मान्छे लिएर राख्ने भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँले फेरि भन्नुभयो होइन म त्यही घरमा बस्छु भनेर फेरि त्यही घरमा बस्नुभयो। त्यो घरमा बसिसकेपछि म्यानेजर साहबले ठिकै छ त्यसो भएदेखि हुन्छ हुन्छ बस्नु दिनुहोस्, रिटायर भएको मान्छेलाई म कसैलाई चलाउँदिनँ भनेर भन्नुभयो। र अर्को कुरा के छ भन्दाखेरि रिटायर भएको मान्छेलाई पनि दुई चारजना मान्छेहरूको घर भत्किँदाखेरि हाम्रो म्यानेजर स्यामुअल सुब्बाले चाहिँ मर्मत पनि गरिदिनु भएको छ घर। त्यो मर्मत गर्ने क्रममा म आफै त्यहाँको सरदार भएर पनि काम लगाएर चाहिँ मर्मत गराइदिएको छु। घरहरूलाई निकालेर घर खाली गर भन्नु त परै जाओस्, त्यो मजदुरको घर चुहुनी छ अथवा मर्मत गर्नुपर्ने छ, नयाँ बनाउनु पर्ने छ भन्दा पनि त्यो त्यस्ता मान्छेहरूलाई पनि घर मर्मत गर्नुभएको छ स्यामुअल सुब्बाले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो अस्तिको न्युज जुन हामीले पढ्यौँ यो चाहिँ एकदम गलत छ, यो होइन, यो सही नै होइन, गलत हो। यहाँको तमाम मजदुरहरूको बिचमा आएर हामी सबैले बुझ्दा पनि हुन्छ, यो झुट्टा कुरा हो। यो मैले जुन अहिले भनेको छु तपाईँहरूलाई यो चाहिँ एकदम यथार्थ कुरा चाहिँ यो हो।
पूर्व राजाको चिया उद्योगको व्यवस्थापन सोल्टी समूहले हेरिरहेको छ। बगानले नै उपलब्ध गराएको जमिनमा उनीहरूले घर बनाएका छन् भने ती बस्ती दमक वडा नम्बर 4 र 9 मा अवस्थित रहेका छन्। पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ पिपल बस्ती र दक्षिणतर्फको गणेश टोलको बगानमा काम गरेर रिटायर भएका बढीमा 20 जना सहित 118 घरधुरीको बसोबास रहेको छ। हिमालय टी गार्डनबाट रिटायर भएका भीम पाठक आफ्नो निजी निवास बनाएर निजी निवासमा बसोबास गर्न थालेपछि उक्त घरमा लागु औषध प्रयोगकर्ताको अखडा बन्दै गएको र वेश्यावृत्ति हुने पाइएकोले त्यस्तो किसिमको व्यवहार नहोस् र त्यस्तो किसिमको व्यवहारले Himalaya Mahalakshmi Tea Garden and Farming प्रालीको नाम बदनाम नहोस् भनेर उहाँलाई पत्राचार गरिएको Himalaya Mahalakshmi Tea Garden and Farming प्रालीको factory manager Radhakrishna सुवेदीले बताउनुभयो। यस विषयलाई लिएर हामी रिपोर्टिङका क्रममा भीम पाठकको आफ्नो निजी निवास साथै उहाँलाई कम्पनीले दिएको दुवै घरमा पुग्यौं। उहाँले भन्नुभयो, हामीलाई पत्र आएको र आफूले नबुझेको र मेरो निजी निवास भनिएको घर पनि आफ्नो छोराले बनाएको र बसोबास गरिरहेको छ। आफू रिटायर भएको 10 वर्ष भइसकेको र हालै पनि सोही घरमा बसोबास गर्दै आएको पनि उहाँले बताउनुभयो। लागु औषध अहिलेको अवस्थामा राज्यले पनि नियन्त्रण गर्न नसकेको विषय रहेको र वेश्यावृत्ति हुन थालेको भन्ने विषय आफ्नो घर छेउमा रहेको छिमेकीको घरेलु विवाद भएपछि विवाहित दम्पति आएर आफ्नो घर पछाडिको ग्वालीमा आएर त्यो रात सुतिरहेको अवस्थामा भेटिएको र यस विषयमा अन्यत्र केही नरहेको र आफू घर छाडेर पनि कहीँ नगएको र नजाने पनि भीम पाठकले बताउनुभयो। हिमालय टी गार्डनमा 2018 सालदेखि मजदुरी गरेकाहरूका छोरा नातिको जीवन आधा भइसकेको मजदुर नेता तथा दमक 9का वडा सदस्य नरेश सुनवारले बताउनुभयो। पहिलेका निर्देशकले यही बस्नु भनेका थिए, हालका व्यवस्थापनले हट्नुस् भन्दै पत्राचार गरेको पनि उहाँले बताउनुभयो। यो टी गार्डनको नाममा दमकमा करिब 600 बिघा जग्गा रहेको छ।